ल हुन्छ,
नमस्कार सबैलाई नमस्कार, म अशोक दर्जी। अब चाहिँ हामी एउटा गीत झिकेर भुइँकटरको घर बनाउँदैछौँ, चाँडै बनाउँछौँ। दसैँ गएपछि दसैँको आउने बेलामा पनि भुइँकटरको गीत झिकेर चाहिँ घर बनाइसक्छौँ होला।
भुइँकटरेको विषयमा थोरै बताइदिन्छु म तपाईँलाई, क्लियरेन्स होस्। भुइँकटरे भन्ने चाहिँ को भन्दा चाहिँ ऊ गीत गाउने हो, भुइँकटरे पैसा कलेक्सन गर्ने मान्छे हो। हेर्नुहोस् है, ऊ चाहिँ आँखा चिम्लेर होइन सुन साइली भनेर गीत सुरु गर्थ्यो, तर उसले आँखा देख्थेन होइन। उसको गीत गाउने स्टाइल तपाईँलाई थाहा छ, घाममा बसेर देखेको देखेकै गएको गएकै।
थाहा छ।
मन बिनाको धन ठुलो कि मन बिनाको मन, मन बिनाको धन ठुलो कि मन बिनाको मन।
दर्शक नमस्ते, यतिखेर तपाईँले हेरिसक्नुभयो हामी चाहिँ अन्तर्राष्ट्रिय महिला समूहको तर्फबाट र नेपाल कला सांस्कृतिक मञ्चको तर्फबाट संयुक्त रूपमा हामी सम्मान कार्यक्रममा आएका थियौँ। हाम्रो धेरै ठुलो जमर्को छैन, थोरै मान्छेहरू मात्रै भेला भएर हामीले जति सक्थ्यौँ त्यति मात्रै सम्मान गर्ने चेष्टा गरेका छौँ। यहाँ हाम्रो बाबु हुनुहुन्छ, अशोक भाइ हुनुहुन्छ, एकदमै यतिखेर नेपालकै वरिष्ठ कलाकारमा, वरिष्ठ बाल कलाकारमा नाम उहाँले लेखाउन सफल भइसक्नु भएको छ। भने यहाँनिर हुनुहुन्छ हाम्रो दीपक सर, जसले उहाँलाई मात्रै नभएर उहाँको साथीलाई समेत उहाँले एउटा चाहिँ एजुकेसनको जिम्मेवारी लिइसक्नु भएको छ। र त्यसै गरी हाम्रो टङ्क सर हुनुहुन्छ, जो विश्वभरि उहाँले चाहिँ आफ्नो नाम
बहिनीहरू पनि दुईजना बहिनीहरू।
माला मात्र लाउँछु।
एउटा गायक मात्रै नभएर उहाँले चाहिँ एउटा असल व्यक्तित्वको रूपमा एज अ वेल एउटा ह्युमन बिङको रूपमा उहाँले आफ्नो नाम चिनाइसक्नु भएको छ। विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। र आज प्रवासको भूमिमा छौँ हामी, युएईको दुबई स्तरमा, जहाँ लुम्बिनी गेस्ट हाउसको यो गोप्य कोठामा अर्ध राति बसेर हामीहरू चाहिँ छलफल कुराकानी गर्दैछौँ।
म आएको।
र टङ्क सर, कस्तो लागिरहेको छ तपाईँलाई? हुन्छ,
सबैलाई नमस्कार। पक्कै पनि यो हामीले यो स्वागत यो सम्मान पाइरहँदाखेरि जुन काम हामीले गरिरहेका छौँ यो समयमा अशोकका लागि हाम्रो टिमले जुन काम गरिरहेको छ त्यो चाहिँ साँच्चै नै राम्रो काम गरिरहेको हो कि जस्तो लाग्न थालेको छ। किनभने एकजना दुईजना मात्र नभएर संसारभरिबाट नै हामीलाई चाहिँ यो टाइपको माया सम्मान गरिरहनु भएको छ र यस्तो सम्मान यो मायाले हामीलाई अझ धेरै कामहरू गर्न हौसला पनि मिलेको छ। र अब पर्फेक्ट त हामी छैनौँ होला, कोही पनि पर्फेक्ट छु भनेर भन्दा गलत हुनसक्छ। योभन्दा अघिल्ला दिनमा ममा पनि धेरै कमजोरीहरू थिए होला, छ होला अझै पनि, तर यो माया यो सम्मानले चाहिँ मलाई त्यो कमजोरीहरूलाई पनि अब मैले चाहिँ हुन्छ नि आफूलाई सुधार्दै लानुपर्छ र आगामी दिनहरूमा चाहिँ राम्रो राम्रो यस्तै कामहरू गर्नुपर्छ भन्ने एउटा हौसला पनि आएको छ। र नेपाल अन्तर्राष्ट्रिय महिला समूह युए को तर्फबाट जुन यो सम्मान भएर हिजो पनि हामीलाई स्टेजमा गर्नुभएको थियो, हामीले युट्युबमा पनि हाम्रो भिडियो अपलोड गरेका छौँ, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि हामी भन्न चाहन्छौँ। हाम्रो टिम यो माया पर्सनली टङ्क बुढाथोकी, दीपक नेपाली, रूपक सापकोटा भन्दा पनि यो विशेष गरेर अशोक दर्जीका लागि हो र अशोक दर्जीका लागि नै हुनुपर्छ यो, किनभने हामीले आफ्नो ठाउँमा त हामीले काम गरि नै रहेका छौँ र हामीलाई अहिले चाहिएको भनेको अशोक दर्जी हो होइन। मैले सुरुका दिनमा काम गर्दाखेरि केही दिनका लागि मात्र अशोक दर्जी भाइरल भइसकेपछि के हुन्छ होला भन्ने क्वेसन गर्नुहुन्थ्यो होइन। त्यो क्वेसनको एन्सरै दिनको लागि हो म दिनरात लागेको र मैले कति कहिलेसम्म सक्छु होइन तहिलेसम्म अगाडि बढाइ नै रहनेछु, सिकाइ नै रहनेछु भनेर अगाडि बढिरहँदाखेरि आज हामी यो दिनसम्म आइपुग्दाखेरि तपाईँहरूले यो आज माया सम्मान गरिरहँदाखेरि एकदमै खुसी लागिरहेको छ।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यतिखेर साँच्चीकै तपाईँ ठुलो मनको व्यक्तित्व हुनुहुन्छ, तपाईँले मेरो लागि नभएर अशोकको लागि हो भन्नुभएको छ। साँच्चीकै तपाईँ नभएको भए सायद अशोकको कुनै वजुद हुन्थेन होला होइन, र दीपक सर नभएको भए उनको एजुकेसनको कुनै उनै हुन्थेन होला, एउटा चाहिँ गन्तव्य हुन्थेन। जस्तै उनको एजुकेसनको गन्तव्य उहाँले तय गरिदिनु भएको छ भने साङ्गीतिक फाँटको गन्तव्य तपाईँले तय गरिदिनु भएको छ, त्यो नै एकदम ठुलो कुरा हो। जसले साङ्गीतिक फाँट र एजुकेसन फाँट दुवै फाँटमा उनी चाहिँ एउटा अगाडि बढ्ने अवसर पाइरहेको छन्। त्यो तपाईँ दुवै दुवै उहाँको के भन्नुपर्छ, प्यारेन्ट्स भन्दा पनि फरक नपर्ला होइन।
पछाडिबाट फोन आउँदैन नि त म त।
र चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र दीपक सर, अहिले उहाँको मात्रै नभएर तपाईँले उहाँको बहिनीहरूको र उहाँको मित्रको सहित तपाईँले एउटा एजुकेसनको एउटा जिम्मेवारी लिनुभएको छ, अनि के कस्तो कस्तो छ त्यो तपाईँले आफैले स्वयं भनिदिनु भयो भने ज्यादा खुसी होला जस्तो लाग्छ।
हामी सबै जाने हो।
धन्यवाद है, एकदमै खुसी लाग्यो आज नेपाल अन्तर्राष्ट्रिय महिलाहरूले जुन एउटा हाम्रो समूहले युएबाट जुन कार्यक्रम राख्नु भएको छ, एकदमै तपाईँलाई सल्लाह गर्छु। हाम्रो दिदीबहिनीहरू यसरी जो एउटा उत्साहका साथ खट्नु भएको छ, एउटा आमाको माया तपाईँले दिनुभएको छ। अशोक दर्जीको घरमा हामी जाँदा उसको आमा रोइराखेको हुन्छ एउटा छोराछोरीको पीडाप्रति होइन। तपाईँहरू आमाको कतिजना छोराछोरी देश विदेशमा कति ठाउँमा होला, तपाईँ आफ्नो नानीप्रति तडपेर तपाईँ बसेको हुनसक्छ। त्यो तथापि तपाईँले एउटा छोरा आफ्नो आमाप्रतिको जुन जिम्मेवारी तपाईँले दिइराख्नु भएको छ, यो यसको लागि यहाँहरू सबलाई धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने हामीले गर्दै गरेको कुरा के हो त भन्दा हामीले ठुलो हुनको लागि होइन, हामी नाम कमाउनुको लागि होइन, हामीले के हो बाई हार्टली हामीले टङ्कजी हुनुहुन्छ है, हाम्रो आफ्नै पीडा छ, हाम्रो आफ्नै व्यथा छ, आफ्नै कथा छ, हामी आफ्नै पीडामाथि छौँ। तथापि हामीले के गर्न खोजेको भन्दा चाहिँ कम्तीमा हाम्रो बिचमा आएको एउटा बच्चा छ, जुन एउटा नानी छ, त्यसको भविष्यलाई सेक्युर गरिदिउँ भन्ने कुरा मात्रै हो। धेरै खालको क्वेसनहरू छन् मिडियामा। दिपक सरले त दिपक सर र के अरे अशोक दर्जीले गर्दा देश विदेश घुम्यो भन्ने क्वेसन आयो। हामी पर्सनल खर्चमा हिँडिरहेका छौँ, साँच्चै भन्नुपर्दा हामी पर्सनल खर्चमा हिँडेका छौँ होइन। म एउटा कुरा म तपाईँलाई भन्छु, मैले मेरो होस्टेलमा अहिले तपाईँको चाहिँ मेरो नानीहरू मैले तपाईँको 40जना नानीहरू मैले अर्फन नानीसहितलाई राखेको छु। मैले तपाईँलाई हिजो सपिङ गर्न जाँदा मैले प्रत्येक छोरीलाई हेयरपिन किनेर लगिदिएको छु, मैले लाबर किनिदिएको छु। मलाई किन म त्यहाँ जाने बित्तिकै मलाई बाबुआमाको आवाज हुन्छ, उनीहरूले मलाई के ल्याइदियो मलाई सरले भनेर खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा आमाहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आमाले पनि मलाई फिक्री गरेर फोन गर्नुहुन्छ, बाबु कस्तो छ भन्नुहुन्छ। कोही आमाको हृदयमा त्यो जुन प्रेम यो आइराखेको छ तपाईँको, यो कसैले देखाउनुको लागि होइन, यो तपाईँले भित्री जुन हृदयबाट गइराख्नु भएको छ, म तपाईँलाई सहयोग गर्न चाहन्छु। र मेरो भनाइ कुरा के हो भन्दा चाहिँ अशोक दर्जी जस्ता धेरै बच्चाको बिचमा टङ्कजी लगायत हामी काम गर्छौँ। किनभने अशोक दर्जीलाई मात्रै लिएर हामी दसौँ वर्ष हिँड्ने होइन, उसको एउटा भविष्य सेक्युर गर्ने हो, त्यसपछि अर्को बच्चालाई उठाउने हो, अर्को बच्चालाई रिजर्भ गर्ने हो। किनभने मैले भन्न खोजेको कुरा, मैले 40जना बच्चालाई किन योगदान गर्छु भन्दा त 10 वर्ष पछाडि 40जना मेन पावर मैले सक्षम बनाउन सकेँ भने त्यो देशको निम्ति एउटा खम्बा हुनेछ क्या। त्यस कारणले गर्दा म त्यो कुरा गर्न चाहन्छु, त्यो कुरा गर्न चाहन्छु। र विशेष गरी आज तपाईँले जो आमाले सम्मान गर्नुभएको छ, हामी सम्मान लिने त्यस्तो योग्य केही पनि हामीले त्यस्तो केही गरेको छैन। हाम्रो कन्सेप्ट मात्रै राम्रो बनाएको, अरू केही पनि होइन। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई बडो आनन्द लाग्यो, एकदमै खुसी लाग्यो है, यो विदेशी भूमिमा आएर हाम्रो नेपाली दाजुभाइले यत्रो यस्तो इस्टाब्लिस गर्नुभएको रहेछ, यत्रो तपाईँले यत्रो सञ्जाल बनाउनु भएको रहेछ। हाम्रो बलरामजी हामीसँग आएको दिनदेखि खट्नु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। सरलाई म सम्झिन चाहन्छु, उहाँले एकदमै हामीलाई सहायता गर्नुभएको छ। भाइ डिजे रूपक यहाँ हुनुहुन्न, उहाँले ठुलो हामीलाई सहायता गर्नुभएको छ। घर बन्दैछ अशोक दर्जीको, पैसा कति लाग्ने अहिलेसम्म टुङ्गो छैन, बनिराखेको छ घर। विभिन्न म्यासेज र फोनहरू आइराखेको छ ठाउँबाट हामीलाई। म सम्झिन चाहन्छु अशोक दर्जीको घर निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, हाम्रो संयोजक हुनुहुन्छ, तपाईँको चाहिँ पूर्ण वैवा सर दाई हुनुहुन्छ, त त्यसै गरी उलाबारी फोकसको साथीहरू हुनुहुन्छ, त विवेक हिमाङजी, किशोरजी लगायत जीवनजी दमकबाट हुनुहुन्छ। धेरै साथीहरूले खट्नु भएको छ। टङ्कनजी र हामीले जिम्मेवारी के हो त भन्दा चाहिँ हामी आर्थिक रिसोर्सेस तयार गर्छौँ, भाइको पढाइको विषयमा हामी खट्छौँ र त्यहाँदेखि बाँकी भनेको उसको भविष्यको लागि घर बनिसके पछाडि उसलाई म्युजिकल कसरी लाने, एजुकेसनल डिपार्टमेन्टबाट कसरी काम गर्ने, त्यो विषयमा हामीले काम गरेका छौँ। अशोक दर्जीको एउटा साथी छ भुइँ कटरे भन्ने, उहाँले हामी त्यो भुइँ कटरे भन्ने इस्माइल धिमाल भन्ने बच्चा छ, त्यो बच्चाको घरमा तपाईँ तन्दाले बेरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो दोस्रो प्रोजेक्ट भनेको त्यो हो। हामी दोस्रो सेकेन्ड प्रोजेक्ट हामी गर्दैछौँ भुइँ कटरेको लागि। जब अशोक दर्जीको घर कम्प्लिट हुन्छ, हामी फेरि यही टिम लाग्छौँ हामी, त्यतिखेर तपाईँले हामीलाई भेट्नुहुनेछ, फेरि पनि तपाईँको सहयोगको हात फेरि पनि अगाडि बढ्नेछ। त्यस कारणले गर्दा यो नै कुरा भन्न चाहन्छु। र अशोक दर्जीको दुईजना बहिनी छ, बिचरा छोरीहरू विवाह भएर अर्का घरमा जान्छ होइन, कति अवस्था हुन्छ, कति त श्रीमानले कुटेर विभिन्न कारणले अवस्था अप्ठ्यारो हुन्छ। मेरो कन्सेप्ट यति छोरीहरूले कम्तीमा प्लस टूसम्म पढ्न सक्यो भने एटलिस्ट आफ्नो भविष्य तिनीहरूले कम्तीमा कसैको नोकर हुनु पर्दैन, कसैको दास। महिला आफैमा माथि हुनुहुन्छ। म तपाईँलाई यो कुरा हौसला, तपाईँहरूले निराशा नहुनुहोस्, तपाईँहरूले देशले तपाईँलाई सम्मान गर्छ या गर्दैन त्यो दोस्रो बाटोको कुरा हो। तपाईँहरू महिला त्यसै माथि हुनुहुन्छ। आज महिलाको कारण हाम्रो देशमा राष्ट्रपति महिला हुनुहुन्छ, अहिले सभामुख महिला हुनुहुन्छ, देशका विकासका विभिन्न क्षेत्रमा सरी पहिला अहिले विभिन्न विकासको क्षेत्रमा महिलाहरू हुनुहुन्छ होइन, विभिन्न वार्ड अध्यक्षसम्म मेयरसम्म महिला हुनुहुन्छ। तपाईँहरूले पढेको छ या छैन भन्ने ठुलो कुरा भएन, तर तपाईँहरूको भिजन र कन्सेप्ट जुन युएमा आएर तपाईँले बनाउनु भएको छ, यो हाम्रो नेपालीको लागि सबैले सुन्नुहोस्, नेपाली महिलाहरूको लागि यो च्यालेन्जिङ हो। त्यस कारणले गर्दा म तपाईँलाई सम्मान गर्न चाहन्छु।
धन्यवादको अवसर दिनुभयो होइन, हामीसँग माया गरिदिनुहोस्, कोअर्डिनेसन गरौँ, हामी धेरै प्रोजेक्टहरू गर्दै जान्छौँ। हुनसक्छ हामीलाई लान्छना लाग्न सक्छ, कसैले पैसा खायो भन्न सक्छ, किन हिजो नगरी बसेको भए पनि हाम्रो स्कुल चलेकै थिए, उहाँको म्युजिकल सेन्टर चलेकै थियो, उहाँको सङ्गीतकार त्यसै पनि उहाँ चलेकै मान्छे हो होइन, त्यस्तो आवश्यकता थिएन। त्यस कारणले गर्दा चाहिँ हामी के गर्न खोज्यौँ, केही न केही गरौँ देशको निम्ति, हामी पनि केही पार्ट हौँ। मैले आज युएमा आएर घुम्दा मैले के देखेँ भन्दा दुईवटा कुरा मैले देखेँ, यहाँबाट मैले सिकेको छु। हरेक चिजको व्यवस्थापन छ, लाइनको सही ठाउँमा व्यवस्थापन छ, बालुवाको सही ठाउँमा व्यवस्थापन छ, पानीको सही ठाउँमा व्यवस्थापन छ। त्यो इम्पोर्टेन्स हाम्रो घरदेखि देशसम्म पुर्याउनुपर्छ भन्ने कुरा मैले एउटा कन्सेप्ट सिकेँ। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामी गाउँ समाजमा गएर बाँड्छौँ। म त तपाईँलाई भन्न चाहन्छु, म एजुकेसन डिपार्टमेन्टमा बसेर काम गरेको छु, एउटा पूर्वमा राम्रोसँगले मैले काम गरिराखेको छु, धेरै साथीहरूले माया गर्नुभएको छ, पोलिटिकल्ली हामी काम गर्छौँ। त्यस कारणले गर्दा चाहिँ यो अवसरको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी कुनै शब्द छैन, कुनै दिन सरको स्टुडियोमा र मेरो स्कुलमा आउनुभयो भने सायद हाम्रै टिमले फेरि तपाईँलाई सम्मान गर्ने मौका पाऊँ। विशेष धन्यवाद छ।
विशेष गरी धन्यवाद छ दिपक सर, छर्लङ्गै पारिदिनु भयो होइन, एकदमै के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ भने छर्लङ्गै पारिदिनु भयो। वास्तविक कसैले पनि जो राम्रो व्यक्तित्व हुन्छ त्यो माथि खुट्टा तान्ने मान्छेहरू कैयौँ हुन्छन् होइन। जस्तै हाम्रो धुर्मु सुन्तली जस्तो व्यक्तित्वमा लागेकै छ, हाम्रो चाहिँ रवि लामिछाने दाजुप्रति पनि लागेकै छन्। त्यस्तै तपाईँहरूले पनि गर्न लागेको कार्य त्योभन्दा कम पनि छैन जस्तो लाग्छ मलाई। उनीहरू आफ्नो वेमा छन्, तपाईँहरू आफ्नो वेमा हुनुहुन्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गरेको काम सधैँभरि आज अशोक भाइप्रति छ भने भोलि अर्को व्यक्तित्व गर्दै नेपालमा जति पनि यस्ता जो बेसहारा व्यक्तित्वहरू छन्, त्यस्तो बेसहारा बालकहरू छन्, त्यो प्रति तपाईँहरूको यो योगदान सदैव रहिरहोस्। र यसै गरी युएमा रहेका हाम्रो अन्तर्राष्ट्रिय महिला समूह, नेपाल कला सांस्कृतिक मञ्च लगायत अन्य सङ्घ संस्थाहरूले पनि तपाईँहरूलाई सहयोग गर्ने अवसर पाओस्, त्यसको लागि म पनि एकदमै होइन। र अब विशेष गरी सबभन्दा अब बाबु अशोकको पालो छ होइन, अब चाहिँ के गर्ने बाबुले गाउने? अब त्यहाँ उभिएर है यसमा, अब यसमा उभिएर बाबु, बाबु यहाँनिर उभियो त बाबु, यहाँ उभिएर उभिजाऊ यहाँनिर।
अलिकति बोल्नु। कानमा बोलेको मैले
र हाम्रो अशोक बाबु हुनुहुन्छ, अशोक बाबुलाई म एउटा सानो कुरा सोध्छु है बाबु, एउटा कुरा ल ल ल भन
कानमा होइन कि?
भन्छ भन्न दिनु।
ल हुन्छ।
नमस्कार सबैलाई, नमस्कार। म अशोक दर्जी।
Thank you, thank you.
अब चाहिँ हामी एउटा गीत झिकेर भुइँकटरको घर बनाउँदैछौँ, चाँडै बनाउँछौँ। दसैँ गएपछि दसैँको आउने बेलामा पनि भुइँकटरको गीत झिकेर चाहिँ घर बनाइसक्छौँ होला।
Wow, wow.
अशोकले भनेको कुरा म बुझाइदिन्छु।
ल
अशोकले यसरी हामीले काम गरिरहँदाखेरि एक दिन मलाई के भन्यो भने, टङ्क दाई हामी एउटा अर्को गीत बनाऊँ अनि त्यसबाट आउने पैसाले चाहिँ भुइँकटरको घर बनाऊँ भनेको थियो।
Oh my, एकदम
अशोकले हामीले यही कुरा हो सिकाइरहेका छौँ। मैले इन्टरभ्यूमा पनि भनिरहेको छु।
भुइँकटको विषयमा अलिकति बताइदिनु।
र केही ऊ सक्षम भइसकेपछि हामी उसलाई बनाइरहँदाखेरि कुनै दिन उसले अर्को अशोक जन्माओस् भन्ने हाम्रो यो उद्देश्य हो होइन।
मलाई पनि बोल्न मन लागेको थियो मन लागिरहेको थियो।
र यो हामीले सिकाएर बोलेको होइन, यो बच्चाले यहीँनिर कानेको सिकाएर होइन, यो एक दिन मलाई उसले भनेको हो, उसले बुझिएको छ नि त बनबिनाको धनधुलोबाट हामीले उसको घर बनाइरहेको छौँ भन्ने कुरा उसले बुझिसकेपछि उसले आफै भनेको कुरा हो चाहिँ अब दोस्रो गीत फेरि बनाउँ टङ्क दादा, हाम्रो त त्यो गीतबाट चाहिँ हामी भुइँकटरको घर बनाउनु उसले आफै भनेको।
होइन होइन, हामीलाई सबै थाहा छ।
यस्तो भनिरहन्छ।
विशेष गरी धन्यवाद छ अशोक भाइलाई।
म सरलाई थोरै भुइँकटरेको विषयमा थोरै बताइदिन्छु म तपाईँलाई, क्लियरेन्स होस्। भुइँकटरे भन्ने चाहिँ को भन्दा चाहिँ ऊ गीत गाउने हो, भुइँकटरे पैसा कलेक्सन गर्ने मान्छे हो। हेर्नुहोस् है, ऊ चाहिँ आँखा चिम्लेर होइन सुन साइली भनेर गीत सुरु गर्थ्यो, तर उसले आँखा देख्थेन होइन। उसको गीत गाउने स्टाइल तपाईँलाई थाहा छ, घाममा बसेर दिएको देखेकै गएको गएकै, त्यहाँदेखि भुइँकटरे चाहिँ तपाईँ पैसा उठाउने अनि भेला गर्ने होइन, लिएर आउने।
थाहा छ।
उसको सबैभन्दा आजको होस्टलको नानीहरूसँग उसले बोलिरहेको थियो होइन, भुइँकटरसँग बोल्यो होइन, के गर्दैछस् भनेर बोल्यो। एउटा यसले के देखाउँछ भन्दाखेरि सबैभन्दा मजा लाग्ने कुरा चाहिँ फ्रेन्डसिप के हो, रिलेसनसिप क्या, यति प्रगाढ छ यो बच्चाको प्रेम, त्योबाट हामीले सिक्नुपर्छ है। अनि त्यो भुइँकटको अवस्था त्यस्तो छ, उसको साथी हो, उसले घरको कुरा गर्दै गर्दा म त यो त म त कन्फ्युजै भएँ त के होइन।
केमारा।
त्यस कारण यो सोच राम्रो लाग्यो बच्चाको। Thank you so much तपाईँलाई, धन्यवाद।
यतिखेर तपाईँले देखिसक्नुभयो अशोक दर्जी सानो बाबु छ जसको मनमा जसरी म जन्मिएँ अशोक दर्जी जो नेपालभरि मात्रै नभएर विश्वभरि प्रख्यात भएँ, त्यसै गरी म जस्तो अरू कोही व्यक्तित्व होस् भन्ने चाहतले उहाँले चाहिँ आफ्नो भुइँकटर बाबुको आफ्नो साथीको कुरा गर्नुभयो। एकदमै खुसी लाग्यो। र त्यसै गरी दीपक सरले भनिसक्नुभएको छ 40जना उहाँले 40जनालाई बनाउँदै हुनुहुन्छ, जसले 40जनाले 4000 बनाउन सफल हुन्, त्यसको लागि हामी कामना गर्छौँ र धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यतिखेर अशोक बाबुबाट है त, अशोक बाबु तिमीलाई गीत गाउने कतिको रहर छ? अझै अरू गीतहरू पाउँछ? एउटा तिमी पहिला गाउँदाखेरि कस्तो लाग्थ्यो र अहिले गाउँदा कस्तो लाग्छ?
क्यामेरा हल्यो कि
पहिलाको भन्दा आजकल धेरै राम्रो लाग्छ।
यता पछाडि छ नि पानी।
र तिमी सबभन्दा पहिला कुन गीतले गर्दा तिमी चिनिएको? अशोक बाबु, तिमी कुन गीतले गर्दा यति धेरै चिनिया जस्तो लाग्छ तिमीलाई?
मलाई मन बिनाको
पक्का? ल, तिमी जुन गीतले यति धेरै चिनियौ, तिमीलाई सबले माया गर्छन्, विश्वभरि सबैले माया गर्छन् तिमीलाई जुन गीतले, त्यो गीत गाएर ल सुनाइदेऊ न एकचोटि।
तैँले गर्दा अम्बा पनि।
हो त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने जीवनलाई। मनको खाँचो धनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने जीवनलाई। गाह्रो पर्यो छुट्याउन हो एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धेरै धेरै धन्यवाद अशोक बाबुले। आज सायद मैले उहाँको धेरै इन्टरभ्यूहरू सुनिरहेको छु होइन, धेरै चिजहरू देखाएको छु, स्टेज पर्फर्मेन्स चाहिँ देखाएको छु, तर पहिलोचोटि लाइभ एकैचोटि उहाँले सलङ यति धेरै गाउनुभयो, त्यो एकदमै एकदमै मिठो होइन, एकदमै हाम्रो लागि चाहिँ गर्वको कुरा हो। र टङ्क सर, म एउटा सानो कुरा यहाँसँग राख्न चाहेँ होइन, टङ्क सरसँग एउटा कुरा के कुरा राखेँ चाहिँ, मन बिनाको धन it's not a complete song भन्नुभएको छ तपाईँले होइन, यो कम्प्लिट सङ होइन, यसपछि यसको मतलब पूर्ण रूपमा आउँदैछ भन्नुभएको छ, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब मलाई लागेको थियो हाम्रो मन बिनाको धन ठुलो खासमा 6वटा लाइन मात्रै छ यो गीतमा। यसको सेकेन्ड अन्तराको अझै शब्दहरू फरक थियो, तर अशोकलाई रेकर्डिङ गराउने क्रममा सिकाउँदा कन्टिन्यू 3 दिन सिकाउँदाखेरि उसको स्वर भाँसिन गइरहेको थियो। मैले यसरी उसलाई रेकर्डिङ गराइरहेको थिएँ कि मलाई चाहिएको चाहिएको शब्दहरू, तपाईँलाई सिङ्गर हुन्छ रेकर्डिङ थाहा छ होइन, डिजिटल रेकर्डिङ, सो चाहिएको चाहिएको वर्डहरू उसको मैले लिइरहेको थिएँ र एक दिन स्थायी पार्ट सिधाएको थिएँ, दोस्रो दिन फर्स्ट अन्तरा गरेको थिएँ होइन। र तेस्रो दिनको पालोमा चाहिँ उसलाई ऊ बिरामी हुन पुग्यो, खोकी लाग्यो। र खोकी लागिसकेपछि अब नगर्ने अवस्था भएपछि खासमा सुरुमा भन्नुपर्दा यो गीत म आफूले गाउँछु, म अशोकसँग म आउँछु भनेर मैले डिजाइन गरेको होइन, फुल अशोकले यो सबै गाइदिन सकेको भए अशोकको मात्रै स्वर हुन्थ्यो गीतमा, तर छोटो उसले गाएको कारणले गर्दाखेरि अब 1 मिनटको मात्रै भयो भने कुनै अर्थ हुँदैन होइन। तीमाथि ऊ नयाँ र भाइरल भइरहेका थिए, अब के गरेको होला भन्ने हुन्थ्यो। र यो सो गीतलाई चाहिँ 6वटा लाइनलाई डिजाइन गर्दा चाहिँ मैले यसरी गर्छु कन्सेप्ट, एउटा सङ्गीतकार कन्सेप्ट ल्याएँ मैले र यसमा गुरु चेला बन्छु म, मैले उसलाई सिकाउँछु, उसले मलाई फलो गर्छ, उसले सिकिसकेपछि फेरि उसले कन्टिन्यू गाउँछ, फेरि म नयाँ शब्द सिकाउँछु, उसले मलाई फलो गर्छ होइन। यो हिसाबले गरेर चाहिँ एउटा मैले गीतको एउटा हुन्छ नि लेन्थ हुन्छ जुन एउटा कन्सेप्ट बनाएर
मतलब एउटा गुरु चेलाको तपाईँले कन्सेप्ट बनाउनु भयो, त्यो कि हामीले यो मान्न सक्छौँ कि यसपछिको गीत अशोक भाइले मात्रै सबै गाउँछन् भन्छ जस्तो लाग्छ कि?
यो त्यसका लागि कम्प्लिट भइसकेका छैन अशोक, किनभने यतिखेर अशोक एउटा लेभलमा छन्। अब अर्को गीत आएर चाहिँ सट्ट फ्लप भइदिनु भयो अथवा कम भइदियो भने चाहिँ अशोकको करियरलाई पनि अप्ठ्यारो पर्छ र हामी श्रोता दर्शकहरू पनि निराश हुन्छौँ जस्तो लाग्छ होइन। सो त्यो कारणले गर्दाखेरि जबसम्म ऊ कम्प्लिट अलि बुझ्नै हुँदैन होइन, जबसम्म उसको भोकलले एउटा ब्याकअप गर्न सक्दैन गीतलाई, तबसम्म ऊ त्यो दिनसम्म म उसँग साथ
ओके, यसको मतलब धन बिनाको मन ठुलो, यो कम्प्लिट स्टोरी चाहिँ गुरु चेलाकै अन्तरमा हुनेछ र अनि सेकेन्ड पार्ट पनि यही आउँदैछ।
यही नै रहन्छ। अब फाइनल डिजाइन नै यही रहन्छ र अब पछि अशोक ठुलो भएपछि चाहिँ उमेरमा उसले गाउन सकेपछि सेकेन्ड अन्तरा सबैको सोलो गीत अशोकको लागि गर्नेछु मैले।
ओके, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यतिखेर हामी चाहिँ समयलाई पनि, समयले भन्छ नि होइन, समयले चाहिँ पर्खदैन, बगेको खोलो कता केही फर्कदैन भन्छ नि होइन, त्यस्तै कुरा हो। र हामीले समयलाई पनि मध्यनजर राख्दै गर्नुपर्छ। र यतिखेर चाहिँ हाम्रो सानो बाबु अशोक बाबु पनि अलिकति आत्तिरहेको अवस्था छ र उहाँहरूलाई पनि ढिलो भइरहेको छ। सायद उहाँलाई अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ होला, किनभने हामी मात्रै छैनौँ। नेपाल कला सांस्कृतिक मञ्च र यो अन्तर्राष्ट्रिय महिला समूह मात्रै नभएर उहाँ जस्तो व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि धेरै नेपालका धेरै यस्तो यहाँ युएमा चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यहाँहरूबाट समय एउटा छ नि, यो समयलाई चाहिँ हामीले चाहिँ बिदा लिनुपर्ने हुन्छ।
म
एकैचोटि फोकस गर्नुलाई त। र त्यसै गरी आजको यो जति पनि हामीले चाहिँ सम्मान गर्ने अवसर पायौँ त्यसको लागि पनि उहाँहरूलाई विशेष गरी उहाँहरूलाई नै धन्यवाद टक्राउनुपर्छ।
12 बजे
र यो समय दिनुभएको समय दिनुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ आज हामी नेपाल अन्तर्राष्ट्रिय महिला समूहका अध्यक्ष जमुना जी लगायत म नेपाल कला सांस्कृतिक मञ्चको तर्फबाट पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु।
ठिकै छ।
आगामी दिनहरूमा यहाँहरूको यसै गरी अन्य प्रोजेक्टमा यहाँहरूलाई सम्मान गर्ने अवसर पाऊँ, यसको साथसाथमा हामी बिदा हुन्छौँ। हस्त नमस्ते।
ल।
धन्यवाद।